यहाँनिर भक्तजनहरूले ल्याउनु भएको नरिवलहरू यहाँ पूजा गरिन्छ, यहाँ फुटाइन्छ, भगवान्लाई यहाँ जल चढाइन्छ र आदि प्रसाद लगिन्छ। आदि भगवतीलाई यहीँ छोडेर हामी यता अगाडि बढ्छौँ। यहाँबाट आएर
अलि चिच्याउनु होला है।
यहाँनिर यो अखण्ड बत्ती बलिरहनुहुन्छ सदा सर्वदा। यी जलपरी अर्थात् नाग हुन्, जसको यहाँ बत्तीलाई पनि सम्झेर बत्तीको पूजा गरिन्छ अनि नागको पूजा गरिन्छ।
हजुर,
काल सर्प परेको छ, सर्पको दोष छ, सर्पले सपनामा देखिन्छ अथवा सर्पको भय छ भने यहाँ चाहिँ यो बत्तीलाई हेरेर पूजा गरिन्छ र यता सरिन्छ। यहाँनिर कोक्रो छ, जहाँ कि बच्चा बच्ची चाहिँ धेरै समयसम्म मान्छेका भएका छैनन् भने उनीहरूलाई चाहिँ नि अब डाक्टरहरूसँग गएर सबैतिर गएर चेक गरेर आउँदाखेरि सबै कुरो ठिक छ उहाँहरूलाई भने यहाँ आएर यो कोक्रामा दौरा सुरुवाल कोट टोपी अब जामा जे जे उहाँहरूले श्रद्धाले ल्याउनुहुन्छ यहाँ लगाउनुहुन्छ। यसलाई 9 चोटि हलाउनुहुन्छ
जस्तो अहिले पनि कपडा छ है।
यसलाई नौ पटक हल्लाउनु पर्यो।
छ सर त्यहाँ 9 पल्ट हलाउनुहुन्छ। त्यस पछाडि यहाँ पूजा गर्नुहुन्छ। यहाँ सबैभन्दा पहिले उत्पत्ति भएर ल्याएर राखेको यो शिला,
हजुर,
यो शिलामा ढोगेर आफ्ना मनका कुराहरू सबै व्यक्त गर्नुहुन्छ र यहाँ चढाउनुहुन्छ टिका चुरा पोतेहरू। यसै गरी यहाँ ल्याएर गणेश हुनुहुन्छ, यहाँ चाहिँ कालिका देवी हुनुहुन्छ। यहाँनिर ल्याएर भक्तजन ल्याएका अब के के सामानहरू छन् यहाँ अर्पण गर्नुहुन्छ र यहाँ देवीलाई ल्याएर सिँगारका सामानहरू चढाउनुहुन्छ, जस्तै यहाँ चुन्द्रीहरू भए, साडीहरू भए, गहना गुरियाहरू भए यहाँ लगाइदिनुहुन्छ, मालाहरू ल्याएर लगाइदिनुहुन्छ र यहाँ ढोग्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ र आमासँग विगलित हुँदै आशीर्वाद लिएर यहाँबाट यसरी पछि सर्दै सर्दै जानुहुन्छ र यहाँ आएर यो घन्टीलाई बजाउनुहुन्छ अनि भक्तजनहरू प्रसाद लिएर बाहिर निक्लिनुहुन्छ। यसरी पूजा गरिन्छ। पूजा गर्ने विधि हो। र अब अरू बाहिरका पूजाहरू त अब समक्ष रूपमा गणेशको पूजा, शिवजीको पूजा, यहाँ भैरवको पूजा अनि कञ्चनजङ्घाको महाकालको पूजा गरेर खोलाको पूजा, सिकारीको पूजा, वनवासीको पूजा, पितृको पूजा, ग्रहको पूजा र मूल शिलाको पूजा गरेर यसरी हुन्छ।
यो सधैँ पूजा हुन्छ कि कस्तो गुरु?
सधैँ पूजा।
बलि चढ्ने सधैँ हो?
बलि चाहिँ अब कुनै दिन नहुन सक्छ, त्यो चाहिँ अब समय पर मात्रै हुन्छन्। अब नवरात्रिको बेला अलिक धेरै हुन्छन्, अरू बेला हुन्छन्।
संक्षिप्तमा यसको महिमा भनिदिनुहोस् न,
यसको महिमा त धेरै धेरै लामो छ।
संक्षिप्तमा। हजुर,
यो परापूर्व कालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर पूजा गरेर धेरै समयसम्म यसरी पूजा गर्दै गर्दै जाँदाखेरि भेडी गोठालाहरू उँभौली भनेर कञ्चनजङ्घा कुम्भकर्णको फेदसम्म भेडाहरू लिएर जाने गर्ने अहिले पनि परम्परा छ। यहाँ बस्नुहुन्छ, यहाँ पूजा गरेर उँभो जानुहुन्छ। अब फेरि पछि फर्केर आएर यहाँ बस्नुहुन्छ, उँधो जाने गर्नुहुन्छ। यसै गरियो, तर पूजाको प्रकरण यहाँमा हुनुहुन्छ, पूजा गर्नुपर्छ भन्ने थाहा भएन। अब पूजा गरिएन, जतासुकै फोहोर फार भयो, के भयो। अब आमाले मनुष्यहरूलाई थाहा भएन, थाहा नभएपछि अब मैले के गर्न, त्यो एउटा माध्यम बनाउनु पर्यो भनेर आमाले भेडाहरू चाहिँ अलप गराइदिनु भयो। खानापिना खाए अरे सुते। अब चैत वैशाखको बेला गड्याङ गुडुङ पानी पर्ने बेलामा उनीहरूले चाहिँ आफ्नो तम्बु सम्बु टाँगेर बसेर खाएर सुते। सुतेपछि आमाले भेडा अलप गराइदिनु भयो। पश्चातमा बिजुली चम्क्यो, हेर्दा भेडा पनि छैन, कुकुर पनि छैन, केही छैन। अब त्यो रातमा त्यो खोजे पाउन सकेनन्। नसकेपछि उनीहरूले फेरि अब त्यो उज्यालो भयो, 5 दिनसम्म लगाएर फेरि पाथिभरा पञ्चगणे एका पाथिभरा कालिका देवी हुन्। कालिका देवी भएको हुनाले बलि चढ्छ। यसो हुनाले यहाँनिर आमाको अब उनीहरूले यो कुरा सबै 5 दिन लाएर खोजिसकेपछि नपाएपछि यिनको कृत्रिम धुपहरू हाले, धुपहरू बाले। अनिखेर उनीहरूले फड्कारे, ओजारी पुजारी बिजारीले बने बक्साए। अनि केही थिएन, खाना थिएन, दुःखी भएर सुते। सुतिसकेपछि 5 कन्या आए, 3-4 वर्षका बालिकाले सुन्दर रूपमा छन्। निदाको गाढा निन्द्रा पार्नुभयो। गाढा निन्द्रामा आएर सबै कुराहरूले उहाँहरूलाई सोध्नुभयो, किन दुःखी छौ, के छ, सबै सोध्नुभयो। उहाँहरूले आफ्नो दुःख सबै भने, हाम्रा भेडा हराए, यसरी भेडा हराएपछि हामी दुःखी छौँ छैनौँ। धेरै ठुलो धुपीको रुख छ, त्यसका फेदमा गुफा छ। गुफाभित्र चाहिँ आमाले पार्वती माताले भगवान् शङ्करलाई पति पाउँ भनेर बस्नु भएको छ। त्यसै समयमा भौमासुर नाम गरेको दैत्य आएर बिगार्न खोज्दा आमाले त्यसको पनि उद्धार गरिदिनु भयो। अब त्यस पछाडि अब उहाँहरूले यो कुरालाई भनिसकेपछि अनि पश्चातमा उहाँहरूले पूजा गर्छौँ, विधि विधान बताइदिनु, हामीहरूलाई विधि विधान केही जान्दैनौँ, हामी त मूर्ख हौँ, मनुष्य हौँ, हामीलाई थाहा छैन भनेपछि आमाले यो पूजाको विधि सबै बताइदिनु भयो। यही अनुसारले हामी यो पूजा गर्ने पनि गर्दछौँ र यसरी पूजा गर्दै चल्दै आएको छ धेरै प्रकार। त्यतिखेर अब टिभी च्यानल थिएन, प्रचार प्रसार थिएन, गाउँ घरका छर छिमेकलाई हामी चाहिँ माथिबाट आमाको पूजा गर्न जाउँ भनेर लिएर आउँथे, पूजा गर्थे, जान्थे, कामनाहरू पुरा हुन्थ्यो। यहाँ एकदम घना जङ्गल थियो, यहाँ गोठालाहरू आएर सरसफाइ गरिदिन्थे, यस्ता हुन्थ्यो। अनि त्यस पछाडि आमाले यसरी आशीर्वाद दिनुभयो, भेडा पनि भेटिए, कामनाहरू पूर्ण भए। त्यसै गरेर छोराछोरी नहुने मान्छेले त्यहाँ आएर चाहिँ पूजा गरे, उनीहरूले भने त्यो पूजालाई स्वीकार गरेर उनीहरूले चाहिँ छोराछोरीहरू भए, अरू झन् बढ्दै गयो। यसरी आमाको महिमा अगम्य छ, वर्णन गर्न सकिन्न। र यसै मैले अति संक्षेपमा हजुरहरूलाई भनेको, यसो लामो किंवदन्ती छ, कुनै समय बरु भएको हुनलाई।
जस्तो यहाँ आगो लागि भयो अरे पोहोर साल है, जस्तो वरिपरि पुरै आगो लागि भयो, यहाँनिर लागेन भन्ने पनि सुनेको थिएँ मैले।
हजुर होइन, अब आग लागि भयो, यो हेर्नु न, यहाँ आग लागि भयो, तर यहाँ आमालाई केही भएन, यो त प्रत्यक्ष देखिरहेको छ, यस्तो भएको छ,
मोबाइल साइडमा राख्नु त
त्यस्तो
हे आगो लागि नै भयो नि।
खै
भयो नि। यहाँ आग लागि भएको, यो भएको रहेछ, आग लागि भएको थियो, केही भएन, केही भएन, यहाँ भएन।
ल हजुर, यहाँ आगो लागि भएको थियो है, तर मातालाई केही भएन।
यहाँ धेरै चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरीहरू, नेपाल आर्मीहरू सबै थिए, सबै थिए। अब त्यो आगोलाई रोक्ने चाहिँ थिएन, तर अब आमाकै कृपा जलेको छ।
यो वरिपरि पुरै जलेको थियो है।
अहिले पनि हजुरले हेर्न सक्नुहुन्छ, उग्रिएको छ,
जस्तो हिउँ पर्दा पनि यहाँ केही कस्तो हुन्छ हिउँ पर्दाखेरि?
हिउँले ढाक्छ आमालाई, टक्क पन्साउनु पर्छ।
हजुर,
यो चाहिँ बारभन्दा यता चाहिँ पन्साइदिनुपर्छ, भक्तजनहरू आएर पूजा गरेर जानुहुन्छ, सबै हिउँले ढाकेको हुन्छ। हिउँ पहिले हामी बस्दाखेरि 5 फुट, 5.5 फुट, 6 फुटसम्म हिउँ पर्थ्यो, अहिले अलिक कम पर्छ, 4 फुटसम्म चाहिँ पर्छ।
जस्तो धेरै पटक यहाँ छाना लगाइयो तर चट्याङले।
यहाँ धेरैचोटि अब छानो लगाइयो, तर आमाले यो छानो चाहिँ आज बनाए सिकर्मी कर्मीहरूले बनाएर गए, भोलि आउँदा छैन। अनि फेरि पनि उहाँहरूले अर्को दिन पनि लगाउनु भयो, सक्षम भए। अब अर्को दिन चाहिँ सपनामा भनिदिनु, मेरो आकाशै छानो हो, मलाई छानो लाउनु पर्दैन, म खुल्ला आकाशमुनि यहाँ आमाको हात छ, म चाहिँ खुल्ला आकाशमुनि बसेर आउने भक्तजनहरूलाई आशीर्वाद दिन्छु, भक्तजनहरूको मनोकामना पूर्ण गरिदिन्छु, मलाई छानो लगाउनु पर्दैन, म खालि खुल्ला आकाशमा बस्छु भनेर सपना भनिदिएको हुनाले त्यो किंवदन्ती अहिलेसम्म पनि चलिआएको छ र छानो लगाएको छैन, खुल्लामा नै आकाशमा नै हुन्छ।
ए हजुर, खुल्ला आकाशमुनि। हस्, धन्यवाद गुरु। हजुरको नाम?
जय पाथिभरा म टेकाराम पौडेल, यहाँ चाहिँ पूजा गराउँछु, पुजारी हुँ।
हजुरको नाम गुरु? कति वर्ष भयो हजुर यहाँ बसेको?
यहाँ बसेको 20 वर्ष लाग्यो।
20 वर्ष भयो है। हस्, धन्यवाद गुरु।
20 वर्ष।
जय प्रभु।
जय हस् गुरु।
अलिकति दुईटाको बारेमा भन्नु।
मैले 1-2 वर्ष अगाडिको भिडियो धेरै दुब्लो देखाएको थिएँ कि उहाँलाई। 2-3 वर्ष अगाडिको भिडियोमा एकदम पातलो हुनुहुन्थ्यो।
यो अखण्ड बत्ती निम्न भएन नि बाबु। ल यहाँ अखण्ड बत्ती हुन्, त्यहाँ नरिवल फुटाउनुहुन्छ बाबुहरूले, उनीहरू भाइहरू नरिवल फुटाउँदा के गर्दै हुनुहुन्छ,
खुल्ला छ, खुल्ला खुल्ला। यसमा गराउनु हुन्छ अरे, आफै गराउनु
म यहाँ गराएको यहीँ गराउने हुन्छ अरे, यहीँ गराए त्यहीँ गराउने हुन्छ अरे क्या
त्यहाँ नरिवल फुटाउनुहुन्छ, नरिवललाई आधी चढाउनुहुन्छ, आधी लिएर जानुहुन्छ। त्यहाँबाट उहाँहरू सट्टै सजाउनुहुन्छ, यहाँ अखण्ड बत्तीको दर्शन गर्नुहुन्छ। यी नागहरू सधैँ बलिरहने बत्ती,
सर? म भिडियो दिनु सर, ल
हजुर
यसलाई निम्न दिनु भएन।
भिडियो दिनु।
अनि यही चाहिँ नाग कन्या हुन्, यसलाई जलपरी पनि भन्छ।
खिचिदिने।
यहाँ मान्छेका काल सर्प परेको छ, सर्पको दोष आएछ, सर्पदोष भएछ भने पनि कालिका दिव्यै नमो नमः।
जल के परी। सर जाउँ, भिडियो दिनु सर, मेरो भएकै बन्द हुनुहोस् कि भयो कतिखेर।
आउने मेरो खिच्नु त भिडियो र फोटो
भिडियो र फोटो जम्मै हुन्छ।
भयो।
गुरुलाई त जताकतै बनाउने भए।
देवीर्द्वारा इन्द्रको सङ्घाते बेड बेड मनुष्यन अवश्यन तरुणेन कुमारेण छ नैवत पारबाट गुरेणु काटानु दन्त पशु भनेपछि कालिका चण्डिका विनायक अम्बिका दुर्गावान शक्ति स्वरूप नै शक्ति विषय देव्या
यो खालको राम्रो आउनु भान्जा, मेरो भिडियो हो त्यस्तै खिच्नु त। ल गुरु।
हो।
सर, मेरो फोटो खिच्छ है
जयत देवी चामुण्डी जय त्यारिणी जय सर्वे गते देवी कालरात्रि विषय कालिका चण्डिका विनायका शक्ति स्वरूप नै शक्ति पीठा देवता विनो मै ह्रीं क्लीं चामुण्डा विषय देव्यार नमस्ते।
सर, मोबाइल फेरि सर, अहिले मेरो तपाईँ आउने फोटो।